Hello guys, welcome back to my Sanjay Samba vlog है। म चाहिँ आज बिहानै उठिरहेको छु अनि अब हाम्रो मकै गोड्नुपर्ने हुन्छ अनि मकै गोड्नेतिर लाग्दैछु। हेर्नुहोस् गाइज, आजको मेरो फर्स्ट अनुभव मकै गोडाइ कस्तो हुँदो रहेछ है। हेर्नुहोस्, यो चाहिँ मकैबारी, मकैबारीमा चाहिँ मेरो भतिजा अघि गइसक्यो अनि म जाँदैछु। ल त है गाइज, हेर्नु होला कस्तो
भन्दै सुरु गर्न थाल्यौँ है हामीले चाहिँ। अब दुईजना मात्रै छौँ अहिले, अरू खाजासाजा नास्तासास्ता खाँदै चाहिँ बिस्तारै आउँछौँ। अनि तिन चारजना भएर कतिजना भइन्छ अनि भएर चाहिँ लगातार गर्छौँ होला हामी है, धेरैजनालाई।
सक्नुहुन्छ है तपाईँहरू। आज चाहिँ हामीले हाम्रो च्यालेन्ज छ, यहाँदेखि लिएर परसम्म देखिने गरेको चाहिँ त्यो भाग सबै खुन्नुपर्ने छ अनि एउटा माथि छ त्यो पनि खुन्नुपर्ने छ होइन। यो चाहिँ हाम्रो आज च्यालेन्ज जस्तो भएको छ है। ओके, हेर्दै जानु होला कति टाइममा सकिने रहेछ, म तपाईँलाई देखाउँदैछु ल।
र दुईजना भएर हामीले चाहिँ मकै स्टार्ट गऱ्यौँ टुकु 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 खन्नलाई होइन। अनि पाहाडमा चाहिँ कस्तो हुँदो रहेछ भने धेरैचोटि गोड्यो भने राम्रो हुँदो रहेछ के मकै चाहिँ। अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन। सुरुमा माटो खेलाइदिनु पर्दो रहेछ अनि झार मारिदिनु पर्दो रहेछ। अनि झार मारेपछि मकै ढलोस् नढलोस् भनेर चाहिँ माटो बोटमा लगाइदिनु पर्दो रहेछ। त्यस्तो गरेर चाहिँ मकै एकदमै धेरै राम्रो भएर जाँदो रहेछ है साथीहरू। कतिलाई थाहा होला कतिलाई थाहा नहोला है। सुन्नुहोस्, सिकिराख्नुहोस् है सहरवासीहरूलाई होइन। विशेष गरेर त गाउँकोहरूलाई त गाउँमा त सानैदेखि यही त काम गरिरहेको, यही वातावरणमा भइरहेको होइन, थाहा हुन्छ। अब त्यही हो, सहरमा जन्मेको सहरमै हुर्केकोहरू छैन नि त। कतिपय मान्छेहरूले त गाउँ देखाएको छैन, गाउँको अनुभव लिएको छैन। यस्तो छ, एकदमै रमाइलो हुन्छ मकै गोड्नु। अनि अर्को कुरो चाहिँ के हुन्छ भने ढुङ्गा नभएको ठाउँमा चाहिँ एकदमै धेरै मजा आउँछ है। ढुङ्गा चाहिँ भयो भने चाहिँ मकै गोड्नुलाई चाहिँ अलिकति गाह्रो हुन्छ, खडक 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 गर्छ, ठोकिन्छ नि त। अब बेसमारी जमाएर हानिरहेको बेला ढुङ्गा ठङ आयो भने मजा आउँदैन नि त होइन। त्यो ठोकिन्छ, मजा आउँदैन। अनि ढुङ्गा चाहिँ थिएन भने चाहिँ मकै गोड्नुलाई चाहिँ एकदमै सजिलो मजा हुन्छ है। यो मकैको अनुभव गर्नुहोस् भन्छ मकै गोड्नु चाहिँ नि म नेपालको आम नेपाली जनताहरूलाई होइन, किनकि सिकी त राख्नु पऱ्यो नि त हो मकै कसरी गोड्ने भन्ने कुरो त होइन। यो त नेपालको खाने के हो, नेपालीको यही खाएर पुर्खाहरू बाँचेर आएर हामी बनेको होइन। त्यस्तो छ दुःखको कुरो। अहिले सहरमा त यो मकैको भात अनि ढेँडोको भात होइन कति महँगो छ है, किनेर खानु सकिँदैन नि त, लास्टै महँगो बनायो। पहिला लोप हुने गएर होला सायद होइन, यो एकदमै महँगो बनाएको छ नि है।
गाइज, अहिलेको टाइममा चाहिँ हामीले त्यहाँदेखि लिएर यति सकिसक्यौँ, अब बाँकी रहेको छ त्यति है। ओके, जारी छ है हाम्रो।
1.5-2 घन्टा लाएर हामीले आधी बनायौँ अनि त्यसपछि खाजासाजा खायौँ होइन। अनि खाजासाजा खाइसकेपछि पेट पनि अघायो, सुर्ता पनि हरायो भन्ने जस्तो। अनि दुईजना भएर चाहिँ काका भतिज भएर चाहिँ जिस्किनेतिर लाग्यौँ क्या। घरिघरि रमाइलो पनि गर्नुपर्छ भन्छ नि त काम गर्दा होइन। ल हेर्नु,
बोल्ना नहीं, पुष्पराज झुकेगा नहीं। झुकेगा नहीं, पुष्पराज झुकेगा।
होइन।
दुईजनाको राम्रै गयो, अरूलाई दर्शक पनि बनायौँ। त्यस पछाडि फेरि हामी खन्नतिर लाग्यौँ है। फेरि खन्दै थियौँ खन्दै थियौँ, खन्दा खन्दै फुचीले के गर्ने निकाल्यो निकाल्यो।
Yeah, boy,
फेरि थोरै मनमनै हँसायो। त्यस पछाडि फेरि कामतिर हामी लाग्यौँ होइन। अनि अब चाहिँ 3 घन्टा जस्तो भइसक्यो होला, हाम्रो काम पनि सक्यो। ल गाइज, मन पऱ्यो भने सेयर सब्सक्राइब लाइक गर्न नभुल्नु होला है भन्दै बिदा हुन चाहन्छु। अन्तिममा बिदा हुने बेलामा गाइज सर्रा पनि भेटियो। ल त हेर्नु होला, बाई।